यो गीतमा हैन रोशनजीलाई केकी अधिकारीले धोका दिनुभएको छ।
स्टोरीमा त्यही छ, त्यही हो। अब यो गर्ने
केकी अधिकारीले किन धोका दिइन् त रोशनजीलाई भन्ने कुरा भयो।
यो विषयमा चाहिँ कस्तो भन्दाखेरि अब खास भने यो रिलमा धोका दिनुभयो। रिलमा त उहाँको स्टारडम कहाँ हो, यति ठुलो। मेरो पहिलो कुरा चाहिँ एउटा उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। मैले उहाँसँग काम गर्ने अवसर पाएँ, मसँग उहाँले सहर्ष स्वीकारेर काम गरिदिनु भयो, त्यो पनि ठुलो कुरा हो। र यसमा मैले सोचेकै थिइनँ म फेरि यसमा पनि म देखिन्छु भन्ने कुरा पनि सोचेको थिइनँ। यसमा चाहिँ हाम्रो इन्टायर टिमभित्रकै दाजुभाइहरूकै कारणले, जस्तो पेसल राई आदरणीय दाई हुनुहुन्छ मेरो, जस्तो विशाल राई हसिन, हसन राई होइन, उहाँहरूले चाहिँ अब गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि मलाई चाहिँ खास डर लागिरहेको थियो क्या, अब कसरी गर्ने होला उहाँहरूसँग काम, यस्तो काम, अब किनभने त्यो मेरो अब मोडलिङको लाइन नै होइन नि त खास भन्ने भने। अब गीत चाहिँ अब गाउँदै आएको कारणले गर्दा गाउने मात्रै हो, खास नगर्ने भन्नेमा थिएँ क्या म चाहिँ। तर पछि अब पेसल दाईले पनि त्यही भन्नुभयो, हसन भाइले पनि त्यही भन्यो, विशाल राई हसिनले पनि हैट भन्ने खालको कुरा गरेपछि एकचोटि ट्राई गरौँ भन्ने कुरा हो। माया गरिदिइरहनु भएको छ, त्यो पनि खुसी लागेको छ।
ओके।
तर अन्य चाहिँ म गर्नेवाला छैन।
सो केकी अधिकारीसँग काम गर्नुभयो, राम्रो पक्ष के लाग्यो एकदम तपाईँ चाहिँ त्यो भेटेपछि नजिकबाट चिनेपछि चाहिँ?
हजुर, उहाँको सबै पक्ष राम्रो छ। जस्तो अब पहिलो कुरा त अघि पनि भने होइन, सहज छ, अब एउटा नयाँ मान्छेसँग उहाँ काम गर्न तयार हुनुभयो, त्यो चाहिँ खास गीत अडियो कारणले हो। अडियो सुनेपछि चाहिँ उहाँले खास अब मैले अब कति न्याय गरेँ त्यो त अब अघि पनि भने दर्शक श्रोताकै हातमा छ, अडियो सुन्नु भएपछि हुन्छ भनेर स्वीकार्नु भएछ, त्यो भयो, त्यो नै एकदमै खुसीको कुरा। अनि काम गर्ने वातावरणहरू चाहिँ कस्तो भन्दाखेरि अब डर लाग्छ नि त उहाँहरूसँग काम गर्नु, पहिलोचोटि फेस गर्दै गर्दाखेरि उहाँले पहिले नै चिन्नुभयो क्या मलाई, कस्तो कि यहाँ उहाँ नर्भस हुनुभयो भन्ने कुरा, म त नर्भस भइहालेँ उहाँसँग अगाडि अब है। अनि उहाँले भन्नुभयो कि अब त्यसरी नर्भस हुनुहुन्न, किनभने हामी सबैजनाले सिक्ने हो, सिक्ने क्रममै छौँ, सिक्दै जानुपर्छ, त्यसले गर्दा पोजिटिभ भएर अब लाग्नुहोस्, कोही छैन, तपाईँ आफै हुनुहुन्छ मात्रै हुनुहुन्छ भन्ने हिसाबले सोच्नुहोस्, यहाँ अरू कोही पनि छैन टाइपले भनेर चाहिँ। अनि एकदम त्यसपछि अनि अलिकति आँट आयो क्या मलाई, तर के भन्ने भन्ने होइन, पहिलोचोटिको भेट त्यसरी काम गर्दा त्यो अनुभव, त्यो सबै कुरा उहाँ एकदम इन्टेलिजेन्ट मान्छे।